चीनका राष्ट्रपति सी जिनपिङले आगामी सोमबार र मंगलबार उत्तर कोरियाको राजकीय भ्रमण गर्ने भएका छन्। चीन र उत्तर कोरियाले संयुक्त रूपमा सार्वजनिक गरेको जानकारी अनुसार सीको यो भ्रमण पछिल्लो 5 वर्ष यताकै पहिलो हुनेछ। उनले यसअघि सन् 2019 को जुन महिनामा उत्तर कोरिया भ्रमण गरेका थिए। उत्तर कोरियाली नेता किम जोङले पछिल्ला वर्षहरूमा रुससँगको सम्बन्धलाई तीव्र रूपमा विस्तार गरिरहेका बेला सीको भ्रमण हुन लागेको हो। युक्रेन युद्धको सन्दर्भमा उत्तर कोरियाले रुसलाई सैनिक तथा परम्परागत हतियार उपलब्ध गराएको आरोप लाग्दै आए पनि चीनले भने अझै उत्तर कोरियाको सबैभन्दा ठूलो व्यापारिक साझेदार र प्रमुख सहायता प्रदायकको भूमिकामा कायम छ। विश्लेषकहरूका अनुसार चीनले यो भ्रमण मार्फत प्योङयाङमाथिको आफ्नो प्रभाव पुनः सुदृढ बनाउन खोजेको छ। अन्तर्राष्ट्रिय सङ्कट समूहका विश्लेषक विलियम याङले उत्तर कोरिया रुस सम्बन्ध विस्तार भइरहेका बेला चीनले आफ्नो रणनीतिक उपस्थिति कायम राख्न यो कदम चालेको बताएका छन्। यो भ्रमण बेजिङमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग भएका उच्चस्तरीय भेटघाटको केही समयपछि हुन लागेको हो। यसले चीनले क्षेत्रीय तथा अन्तर्राष्ट्रिय शक्ति राजनीतिमा आफ्नो भूमिका थप प्रभावशाली बनाउने संकेत दिएको विश्लेषण गरिएको छ। यता भ्रमणको घोषणा हुनु एक दिन अघि मात्रै उत्तर कोरियाले आणविक सामग्री उत्पादन गर्न सक्ने नयाँ सुविधा सार्वजनिक गरेको थियो। दक्षिण कोरियाली सेनाले उक्त संरचनालाई युरेनियम संवर्धन केन्द्रको रूपमा मूल्याङ्कन गरेको छ। निरीक्षणका क्रममा नेता किमले देशको आणविक क्षमता तीव्र रूपमा विस्तार गर्ने योजना दोहोऱ्याएका थिए। विज्ञहरूका अनुसार उत्तर कोरियाले आफूलाई अन्तर्राष्ट्रिय समुदायमा आणविक शक्ति राष्ट्रका रूपमा स्थापित गर्न खोजिरहेको छ। प्रतिबन्ध खुकुलो बनाउने तथा भविष्यमा अमेरिकासँग हुन सक्ने वार्तामा राजनीतिक र आर्थिक लाभ हासिल गर्ने रणनीति अन्तर्गत आणविक कार्यक्रमलाई किमले प्रमुख प्राथमिकतामा राखेको आकलन गरिएको छ। सन् 2019मा ट्रम्पसँग भएको कूटनीतिक प्रयास निष्कर्षविहीन बनेपछि उत्तर कोरियाले आणविक कार्यक्रम विस्तारलाई निरन्तरता दिएको छ। यद्यपि ट्रम्पले पुनः संवादको इच्छा व्यक्त गरिरहेका छन्, तर प्योङयाङले अमेरिकाले आणविक निशस्त्रीकरणलाई पूर्व शर्त नबनाएसम्म सार्थक वार्ता सम्भव नहुने अडान राख्दै आएको छ। गत सेप्टेम्बरमा बेजिङमा भएको भेटमा सी जिनपिङ र किम जोङ उनले आपसी सहयोग तथा समर्थन अझ बढाउने प्रतिबद्धता व्यक्त गरेका थिए। त्यतिबेला किम चिनिया सैन्य परेडमा सहभागी हुन चीन पुगेका थिए। यसैबीच चीन र रुसले उत्तर कोरियामाथि थप कडा अन्तर्राष्ट्रिय प्रतिबन्ध लगाउने अमेरिकी प्रयासको निरन्तर विरोध गर्दै आएका छन्। हालै बेजिङमा भएको भेटमा सी र पुटिनले उत्तर कोरियामाथि आर्थिक तथा राजनीतिक दबाव बढाउने गतिविधिको विरोध समेत गरेका थिए। कोभिड-19 महामारीपछि विदेश भ्रमण सीमित बनाएका सीका लागि पनि यो भ्रमण विशेष महत्त्व मानिएको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।